यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले 2022 साल 8 महिना 27 गतेको दिन बिहान ग्यास्ट्रो सेन्टर बुटोलद्वारा वरिष्ठ पेट, आन्द्रा, कलेजो तथा प्याङ्क्रियास रोग विशेषज्ञ डाक्टर मोहन भुसाल र फिजिसियन डाक्टर काशीराम विकस सहितको टिम हाम्रो सन्धिखर्क नगरपालिकामा आउँदै हुनुहुन्छ र हामीले 8/27 गते, मङ्सिर 27 गते बिहान 8 बजेदेखि सेवा सुचारू गर्नेछौँ र साँझ 5 बजीसम्म सेवा दिनेछौँ। र यसमा हामीले विशेष गरी पेटसँग सम्बन्धित, आन्द्रासँग सम्बन्धित, कलेजो रोग र प्याङ्क्रियास रोगसँग सम्बन्धित बिरामीले मात्रै सम्पर्क गर्नुहोला भनेका छौँ र सोही अनुसारको सुविधा हामीले उपलब्ध गर्छौँ। र हामीले दिने सेवाहरूमा यति बेला हामीले इन्डोस्कोपी, जसको आन्द्राको समस्या छ, अल्सरको समस्या छ, उहाँहरूको इन्डोस्कोपीद्वारा परीक्षण गरिनेछ र कुनै अप्ठ्यारो रोग लागेको छ भने डाक्टरले पुनः बुटोलमै उहाँलाई बोलाउनुहुनेछ। त्यसपछि हामीले फिजिसियन सेवा, परामर्श सेवा उपलब्ध गराउनेछौँ र हामीले फार्मेसी औषधि वितरण गर्नेछौँ। र यी रोगसँग सम्बन्धित जति पनि हाम्रा नागरिक हुनुहुन्छ, सबै जिल्लावासी सबैले हाम्रो सूचना प्राप्त गरिसकेपछि सोही दिन बिहान सन्धिखर्क इङ्ग्लिस बोर्डिङ स्कुल रहेको कुँडिले फाँटमा रहेको बोर्डिङ स्कुल, त्यो ठाउँमा आएर आफ्नो सेवा लिनुहुनेछ र सबै नागरिकको पहुँचमा सेवा पुग्नेछ भन्ने उद्देश्यले हामीले सेवा शुभारम्भ गरेका छौँ। जति पनि सेवा हामीले दिन खोजेका छौँ, सेवा एक दिन रहनेछ र यो सेवा सबै निःशुल्क रहनेछ। किनभने बुटोल पुगेर धेरै खर्च गर्नुपर्ने, पैसाको अभावले गर्दा रोग पालेर घरमा बस्नुपर्ने र भोलि परीक्षण नगरेकै कारणले ठुला ठुला रोगहरू वास्तवमा बल्झेर भयानक रोग भएर मृत्युको शय्यामा पुग्नुपर्ने स्थितिलाई निराकरण गर्नको लागि र सबै हाम्रा नागरिकहरूले, जिल्लावासी सबै नागरिकले अब हामीलाई यो सेवा उपलब्ध गयो भने हामी ढुक्कसँग बाँच्न सक्छौँ र यो सेवा हामीलाई अपरिहार्य छ, आवश्यक छ भन्ने जुन गुनासो आएको छ, त्यो गुनासोको आधारमा हामीले एक दिने शिविर सञ्चालन गरेका छौँ। र शिविरमा मैले आग्रह अनुरोध गर्न चाहन्छु, सबै मैले भने जस्तै पेट, आन्द्रा, कलेजो र प्याङ्क्रियास रोग सम्बन्धी समस्या भएका बिरामीले हाम्रो डाक्टर साहबसँग आएर परामर्श लिएर आफ्नो रोगको बारेमा जानकारी दिनुहुनेछ भन्ने कुरो अपेक्षा राखेको छु र सबै नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई हाम्रो शिविरमा आएर सेवा लिइदिनुको लागि पनि हार्दिक अपिल गर्दछु। धन्यवाद।